कोरोना भाइरसको संक्रमण फैलन नदिन तथा न्यूनीकरणका लागि भन्दै मुलुक विगत 70 दिनदेखि बन्दाबन्दीको अवस्थामा हुँदा सबै क्षेत्र प्रभावित भएका छन्। लामो समयदेखि जारी बन्दाबन्दीका कारण आम सर्वसाधारणहरू पनि घरबाट बाहिर निस्कन थालेका छन्।
सामान ल्यायो उहीँ महँगो भनिदिन्छ। अब
खानै गाह्रो भएको, के गर्ने अब, ल्याएको सामान बिक्री हुन्न।
कसरी खाने, कसरी पाल्ने बच्चाहरूलाई, के गरी खाने, के गरी बच्चाहरूलाई पाल्ने, कति गाह्रो छ। भाडा बस्ने मान्छे कसरी भाडा तिर्ने।
कहिले कहिले अक्कल झुक्कलमा काम गरेछ, अनि अब फेरि भोलिबाट बन्द भनेछ। त्यहीँ साहुकारी 50-60 हजार खोलेर ल्याइसके, त्यही अलिअलि ल्याउँदै गुजारा चलाउँदै गरेछ। त्यो पनि अब सिद्धिएछ। भाडा पनि 3 महिनाको भइसक्यो। अब यो लकडाउनको छुट पनि नगरिदिने अरे।
तनहुँका स्थानीय तहले पछिल्लो समय राहतको सट्टा रोजगारी उपलब्ध गराउने नीति अवलम्बन गर्दै विकास निर्माणका कामलाई समेत अगाडि बढाउन थालेका छन्। जिल्लाको ब्यास नगरपालिकाले हालसम्म 4698 विपन्न तथा लक्षित घर परिवारलाई 62,36,876 रुपैयाँ बराबरको राहत वितरण गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्तले बताए।
ब्यास नगरपालिकामा हालसम्म 4698 घर परिवारलाई हामीले राहत वितरण गरेको अवस्था छ। अब 70 दिनसम्म आइपुग्दा पनि अझै यो चाहिँ बन्दाबन्दी चाहिँ अझ अगाडि बढ्ने देखिएको छ र तत्काल कोरोना चाहिँ रोकथाम तथा नियन्त्रण गर्न समस्या हुँदै गइरहेको छ र यो तत्काल नियन्त्रणमा आउन सक्ने अवस्था पनि देखिँदैन। त्यो भएर नगरपालिकाले के सोच लिएको छ भने अब क्रमशः बिस्तारै आर्थिक क्षेत्रहरू पनि खोल्दै जानुपर्छ र क्रमशः रोजगारीको क्षेत्र कम भएको अवस्थामा नगरपालिकाका विकास निर्माणका क्रियाकलापहरूलाई हामीले वडा वडामा चाहिँ हामीले खोल्न सुरु गरिसकेपछि अहिले क्रमशः हामीसँग राहत माग्ने व्यक्तिहरूको सङ्ख्या कम हुँदै गएको छ।
ब्यास नगरपालिकाले हप्ताको 4 दिन 3 घण्टा अति आवश्यकसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरू खुल्ला गर्ने निर्णय गरेसँगै दमौली बजार पूर्ण रूपमा खुल्न थालेको छ। जिल्लामा एकजना कोरोना संक्रमित पुष्टि भए पनि यसको कुनै प्रवाह नगरी बजार क्षेत्र पूर्ण रूपमा खुलेका छन्। सर्वसाधारण पनि सुरक्षा सावधानी अपनाउँदै घर बाहिर निस्कने तथा आआफ्नो काममा खटिन थालेका छन्। दमौली बजार क्षेत्रका सबैजसो व्यावसायिक पसल, रेस्टुरेन्ट र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणको भिडभाड हुने गरेको छ।
सरकारले तोकेको नियमअनुसार चलेछौँ कि हामी पनि त्यो 11 बजेबाट 2 बजीसम्म ठिकै छ, यस्तै हो सबैलाई।
भनेपछि त्रास कतिको छ अब त?
त्रास त छ, अब नयाँ नयाँ मान्छे आउँदाखेरि अब त्रास त भइहाल्छ। अब खोल्नु पनि बाध्यता छ, के गर्ने अब भाडा तिर्नु छ, किस्ता तिर्नुपर्छ, खोल्नु पनि अब मन नहुँदै खोल्नु पर्ने छ, अब के गर्ने।
लकडाउन समय सापेक्ष सान्दर्भिक पनि रहेको थियो। त्यसमा पर्याप्त मात्रामा सावधानी सँगसँगै व्यवस्थापन गर्नुपर्ने ठाउँमा अलिकता चुकेको हो कि भन्ने हामीलाई लागेको छ। र अबको अवस्थामा लकडाउन मात्रै अन्तिम विकल्प नरहेको हुँदाखेरि लकडाउन सँगसँगै सावधानी अपनाएर यो अर्थतन्त्रलाई पनि चलायमान बनाउँदै आम जनताको दैनिक जीवनयापनलाई सहज गर्दै लानुपर्छ जस्तो मलाई लाग्छ।
सीमा क्षेत्र तथा अन्य जिल्लाबाट 507 जनालाई उद्धार गरी तनहुँका स्थानीय तहले तयार गरेका क्वारेन्टिनमा राखिएको छ। भारतबाट आएका रिसिङ गाउँपालिकाका 28 वर्षीय एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भए पनि जिल्लाका अन्य स्थानमा अहिलेसम्म संक्रमण नदेखिएको हुँदा समुदायमा फैलन नदिनका लागि आवश्यक सुरक्षा सतर्कता अपनाइएको छ। लकडाउनलाई खुकुलो बनाउँदै व्यापार व्यवसाय तथा विकास निर्माणका कामलाई अगाडि बढाउन थालिएको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्।
आर्थिक गतिविधि जस्तै निर्माणको कार्यलाई हामीले सुचारू राख्न चाहिरहेका छौँ। एकदमै स्थानीय भएका साधन स्रोतहरूलाई प्रयोग गरेर, यहाँका स्थानीय व्यक्तिहरूलाई प्रयोग गरेर, कामदारहरूलाई प्रयोग गरेर निर्माण कार्य पनि हामी चलाएका छौँ। त्यसले अलिकति हामीलाई राहत माग्ने कुराको चाहिँ अलिकति कमी भएको छ र त्यसले बिस्तारै एउटा गति लिएको छ भने।
तनहुँका 10वटा स्थानीय तहले तयार गरेका क्वारेन्टिनमा अहिले 507 जनालाई राखिएको छ भने यीमध्ये 390 जनाको थ्रोट स्वाब नमुना सङ्कलन पश्चात गरिएको PCR परीक्षणमा 320 जनाको रिपोर्ट नेगेटिभ आएको छ। एकजना पुरुषको कोरोना रिपोर्ट पोजिटिभ आएको छ भने 69 जनाको रिपोर्ट आउन बाँकी छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।